दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 काभ्रेस्थलीमा आइपुगेका छौँ। अहिले कोरोना भाइरसको कारणले गर्दा नेपाल लकडाउन अवस्थामा रहेको छ। यो अवस्थामा दैनिक ज्यालादारी मजदुरी श्रम गरेर खाने वर्गहरूको लागि निकै कष्टकर बनिरहेको छ। यो अवस्थामा अहिले सरकारले पनि राहत वितरण गरिरहेको छ र यहाँ हामीले देख्यौँ राहत वितरण भइरहेको। यो कसले गर्यो र कसले के गरी वितरण भइरहेको छ भन्ने सन्दर्भमा आज हामीले यहीँ भेट भयौँ वडा अध्यक्ष रविन्द्र केसीज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँसँग हामी यहाँ राहत कसले वितरण गर्यो, के गर्यो भन्ने सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ वडा अध्यक्ष।
हस्, धन्यवाद।
अहिले हामी यहाँ आइपुग्यौँ र यो अहिले राहत कसले वितरण गरेको हो, वडा कार्यालय हो कि स्थानीय सरकार हो, कसले वितरण गरेको हो, यो बारे बताइदिनुहोस् न।
यो अहिले वडाले बाँड्ने राहतहरू बाँडिसकेको छ। स्थानीय सरकारले दिने कुराहरू सबै ठाउँमा यो पहिलो फेजको प्याकेजहरू सबै सकिसकेको छ र यो तारकेश्वर वडा नम्बर 2 मा अवस्थित ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एउटा विपद व्यवस्थापन कोष खडा गरेको रहेछ। त्यो कोषमा उहाँहरूले 1,01,111 रुपियाँ राख्नुभएछ र जुन सहयोगी मनहरूलाई उहाँहरूले आह्वान गर्नुभएछ त्यसैबाट उठेका रकमबाट चाहिँ नि जो वडाले कहीँ छुटेका, कहीँ खाना नपाएर बसेका र फरक क्षमता भएका व्यक्तिहरू र विद्यार्थीहरू जुन विपदमा परेका विद्यार्थीहरूका लागि भनेर उहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो।
अब जस्तै तपाईँ यहाँको स्थानीय सरकारको वडा प्रमुख हुनुहुन्छ, अहिले वडाले चाहिँ कसरी राहत वितरण गर्यो यो बारे पनि बताइदिनुहोस् न।
यो हामीले चाहिँ नि 676 जनालाई जुन बाँड्यौँ, जुन नेपाल सरकारको नर्म्स अनुसार नै हामीले बाँडेका थियौँ र उहाँहरूले पनि हामीसँग समन्वय गर्नुभयो र हामी पनि यो गर्दैछौँ, तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि ठिक छ, हामीसँग जति छुटेका छन् त्यो लिस्टहरू तपाईँहरूलाई दिन्छौँ र हामीले समन्वय गरिदिनु पर्ने कुरामा र जो मान्छेहरूले दोहोऱ्याउनु पर्छ, दोहोरिन्छन् भन्ने उसमा हामी चाहिँ यो दुईटा नपरोस् भन्नको लागि हामीले गरेका वडाले दिएका लिस्टहरू उहाँहरूलाई उपलब्ध गराइदिउँ, त्यो फर्महरू उपलब्ध गराइदिउँ। यहाँ चाहिँ नि जस्तो डुप्लिकेसन हुने धेरै सम्भावनाहरू के रहेछ भन्दाखेरि हिजो अहिले विपदमा परेका मान्छेहरूभन्दा पनि एउटा मानवतामा भएका त्यहाँ सोच र प्रवृत्तिका कारणले गर्दाखेरि पनि कतै डुप्लिकेसन हुन्छ कि भन्ने हामीलाई लागिरहेछ। त्यसैले गर्दाखेरि उहाँहरूले जहिले कसले श्रीमतीका नाममा लैसक्नु भएको छ भने आज फेरि श्रीमानहरू आइरहनु भएको देखिरहेछौँ। त्यस्ता मान्छेहरूको डुप्लिकेसन नपरोस् भनेर हामीले वडाले जुन भरेका फर्महरू समेत पनि उहाँहरूलाई उपलब्ध गराइदिएर उहाँहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्ने कामहरू अहिले गरिरहेका छौँ।
अहिले जुन दैनिक ज्याला मजदुरी श्रम गरेर खाने वर्गहरूको लागि नेपाल सरकारले राहत दिएको भनेको छ, जस्तै तपाईँको वडामा चाहिँ कि बाहिरबाट आएका ज्यालादारी दैनिक श्रम गर्ने मानिसहरू कि पर्याप्त धेरै रहेका रहेछन्?
हामी कहाँ असाध्यै धेरै रहेछ। हामीले अस्ति बाँडेको हेर्दाखेरि हामीले 67 वटा जिल्लाका दाजुभाइहरू हुनुहुँदो रहेछ यहाँ बसोबास गर्ने तारकेश्वर वडा नम्बर 2 मा, जुन हामीले 67 वटा जिल्लाका दाजुभाइहरूलाई हामीले वितरण गरेका छौँ। त्यसमध्येमा पनि हुनसक्छ कहीँ उहाँहरूका किनभने पहुँचका कारणले कति जो पीडित हुनुहुन्छ उहाँलाई त्यो सूचना थाहा नभएको पनि हुनसक्छ, हाम्रा साथीहरू त्यो ठाउँसँग गएर कलेक्सन नगरेको पनि हुनसक्छ। त्यस्ता छुटेका साथीहरू पनि कोही छन् भने हामी अहिले पनि वडामा ती कलेक्सन गरिरहेछौँ। त्यस्ता साथीहरूलाई चाहिँ हामीले डोर टु डोर हामी उहाँहरूका घरमा गएर उहाँहरूका चुला चौकामा पुगेर हामीले उहाँलाई चाहिँ रातको व्यवस्थापन गर्ने काम वडाले पनि गरिरहेको छ।
अहिले जस्तै नेपाल सरकारले पनि भनिरहेको छ नेपालको नागरिक जुनसुकै ठाउँमा रहे पनि भोकै रहनु पर्दैन भनिरहेको छ। यो अवस्थामा तपाईँको वडामा चाहिँ यस्ता श्रमजीवी र दैनिक ज्याला मजदुरी गर्ने वर्गहरू के भोकै रहेका त छैनन् नि?
छैन, त्यस्ता हामीसँग छैनन्। मलाई लाग्छ अस्ति भर्खरै कैलालीमा रहेको हाम्रो तारकेश्वर आवाजले एउटा 7 जना व्यक्तिहरू चाहिँ भोकै छन् तारकेश्वर वडा नम्बर 2 पद्मशालमा भन्नुभएको थियो। उहाँलाई गएर मैले तत्काल हेरेँ, उहाँहरू हामी कहाँ नभइकन तारकेश्वर वडा नम्बर 6 मा रहेछ। तर पनि म उहाँ गइसकेपछि उहाँहरूको अवस्था दयनीय देखेको कारणले गर्दाखेरि तारकेश्वर वडा नम्बर 2 बाट नै हामीले त्यो राहतको व्यवस्थापन गरिदियौँ र उहाँलाई घर जानको लागि समेत पनि हामीले व्यवस्थापन गरिदियौँ र जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू गइरहेछौँ र तारकेश्वर वडा नम्बर 2 भित्र त्यस्तो खानै नपाउने, चुलो नबलेका र कोही त्यसरी भोकै पर्ने अवस्था तारकेश्वर वडा नम्बर 2 मा छैन। र हामीले त्यस्ता छन् भनेदेखि हामीले 4 जना व्यक्तिहरूको नाम दिएका छौँ। वडाबाट पनि हामीले त्यो समन्वय गर्ने कामहरू जुन नेपाल सरकारले गरेको कामबाट पनि केही छुटेका छन्। 2 नम्बर वडाभित्र रहेका त्यस्ता दुखी गरिब र मजदुरहरू, ज्यालादारीहरू जो छुट्नु भएको छ उहाँहरूको लागि जुन ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्थाले जुन कार्यक्रमको आयोजना गर्यो त्यसको लागि चाहिँ उहाँहरूलाई विशेष धन्यवाद। र जुन कार्यक्रममा सघाउनका लागि सहयोगी हातहरूले अगाडि बढिदिनु भयो सम्पूर्ण सहयोगी हातहरूलाई समेत पनि म वडा अध्यक्षको हैसियतले विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
मेरो नाम कृष्ण श्रेष्ठ, म यस ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको व्यवस्थापक।
अहिले तपाईँ शिवपुरी बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक हुनुहुन्छ। अहिले जुन हामीले यहाँ देख्यौँ यो राहत वितरण, यो चाहिँ कस्ता मानिसहरूलाई राहत वितरण गरिरहनु भएको छ? तपाईँको सहकारीको सदस्यलाई हो कि यहाँको श्रमजीवी दैनिक ज्याला मजदुरी गरी बस्ने वर्गहरूको लागि हो? यो बारे बताइदिनुहोस् न।
यो तारकेश्वर नगरपालिका वडा नम्बर 2 वडा कार्यालयले जुन विपन्न परिवारलाई भनेर नगरपालिकाको नेपाल सरकारको राहत वितरण गर्यो, त्यसमा नपरेका दैनिक ज्याला मजदुरी गरी जो छाक टार्न समस्या भएका त्यस्ता अति विपन्न परिवारका सदस्यहरूलाई भोका नाङ्गा वा यो लकडाउनको कारणले चाहिँ चुलो बाल्न समस्या भएका त्यस्ता परिवारलाई हामीले छनौट गरी यो ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एउटा निश्चित कोष सिर्जना गरी त्यसै कोष मार्फत आज हामीले यो सहकारी संस्थाका सदस्य होइन कि जो चुलो बाल्नलाई समस्या भएका छन् त्यस्ता व्यक्तिहरूलाई छानेर जसको हामीले घरमै गएर निरीक्षण गरेर दिनै पर्ने भन्ने निर्णय गरेर वितरण गर्न लागेका हौँ आज चाहिँ।
जस्तै तपाईँको सहकारीले अब यत्रो विपदको कोरोना भाइरसको त्रासमा यत्रो राहत सहयोग गरिरहनु भएको छ, यो बाहेक कोरोना भाइरस नियन्त्रण अहिले नेपाल लकडाउन अवस्थामा रहेको छ, यो अवस्थामा के कस्ता अरू जनचेतना कार्यक्रमहरू पनि गर्नुभएको छ कि यो बारे बताइदिनुहोस् न।
अब यो सहकारी संस्थाले आजको दिनमा मात्र नभएर सुरुवातको समयदेखि विभिन्न सामाजिक क्रियाकलाप, सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक क्रियाकलापहरू गरिरहेको अवस्था, त्यसमा यो अहिलेको कोरोना सङ्क्रमण कोभिड-19 को यो परिवेशमा, यो सङ्कटको अवस्थामा हामीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै अहिलेको यो छाक टार्ने समस्यालाई समाधान गर्नलाई यो छोटो सानो राहत प्याकेज ल्याएका हौँ। 113 जना परिवारलाई 113 जनालाई वितरण गर्दैछौँ। त्यसमा दुईटा ग्रुप छुट्याएका छौँ। एउटा 3 जना सदस्य भएको परिवार जसलाई आधा प्याकेज भनेर हामीले राखेका छौँ भने अर्को 3 जनाभन्दा माथि सदस्य सङ्ख्या रहेका परिवार जसलाई पुरा प्याकेज अन्तर्गत हामीले 25 किलो चामल, 1.5 लिटर तेल, 2 किलो दाल र 1 प्याकेट नुन दिएका छौँ भने आधा प्याकेज अन्तर्गत 15 किलो चामल, त्यसै गरी 1 लिटर तेल, 1 प्याकेट नुन र 1 केजी दाल दिएका छौँ। ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने भनेर हामी साथीहरू मिलेर निर्णय गर्यौँ। त्यसमा हाम्रा यो अभियानलाई प्रेरणा प्रदान गर्नुहुने हाम्रा सदस्य केशवराज प्रधान शिव अधिकारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै यो प्रेरणाले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसका लागि ॐ शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले ॐ शिवपुरी विपद कोष भनेर स्थापना गरेको छ। त्यसमा 1,01,111 रुपियाँ सहकारीको तर्फबाट राखिएको छ भने अन्य सहयोग विभिन्न सहयोगी मन, सहयोगी दिमाग, सहयोगी हातहरूबाट उठाइएको छ र हिजोको दिनसम्म हामीले 47 जनाबाट सहयोग रकम नगद तथा जिन्सी सामान सङ्कलन गरेर आज 113 जनालाई पहिलो चरणमा वितरण गर्दैछौँ भने अब यसपछि पनि त्यस्तो समस्या भएका मानिसहरूको चाहिँ घर कोठामा गएर हामी प्रत्यक्ष निगरानी गरी चुलो बाल्न समस्या भएका ती व्यक्तिहरूको बालबच्चा भोकै नरहुन् भन्ने उद्देश्यले फेरि दोस्रो लटमा हामी वितरणको कार्यक्रमलाई निरन्तरता दिनेछौँ।